कुन ठाउँ हो?
चाने भएछ।
चानेको।
हेलो चाने कति भएको रहेछ।
डाँडाभाटा मक्किन्छ र फेरि।
म त अप्ठ्यारो भयो।
म जस्तै हो र।
So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। तर मेरो बुढी र साथीहरू चिसोले सताइरहेछ है, अनि घाँटी दुख्ने रुघा मार्गी त्यस्तै लागिरहेछ मेरो बुढी र छोरीलाई चाहिँ। अनि आजको भिडियो चाहिँ मैले यही हाम्रो महलको अगाडिबाट यो आँगनको डिलबाट सुरु गरेको छु र अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन सक्नुहुनेछ तपाईँहरूले। र आजको भिडियो चाहिँ हाम्रो के को हुँदैछ भन्दाखेरि आज चाहिँ म कुकिङ गर्दैछु साथीहरू। सुँगुरको मासु भात होइन पकाएर चाहिँ आमा आपा बहिनी भाइहरू निस्किनुहुन्छ होला गाउँबाट, अनि सबैलाई खुवाउने छु र हामी पनि खानेछौँ। त्यो हो साथीहरू। अनि आजको मौसम चाहिँ खासै राम्रो छैन, यस्तो चाहिँ मौसम चाहिँ देख्न सक्नुहुन्छ। कुहिरो उँधोबाट कुहिरोको वर्षा आउँदैछ, अनि कुहिरोहरू यता आउँछ अनि यो पहाडतिर झ्याप्प ठोकिन्छ, अनि उतापट्टिबाट पनि आउँछ यो पहाडमा झ्याप्प ठोकिन्छ। अनि त्यसपछि पानी पर्नुको कारण नै त्यही हो क्या, कुहिरोहरू उताबाट आएको हुन्छ नि त तातिएर, अनि गलेर चाहिँ यो कुहिरो झ्याप्प डाँडातिर झ्याप्प छेकिएपछि चाहिँ पानी त्यहीँबाट पर्ने हो क्या। त्यही हो। अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र अहिले चाहिँ बिहानको 7 बजेको छ। बिहान उठेँ अनि जुठो भाँडा गरेँ है, अनि त्यसपछि अहिले चाहिँ बुढी र छोरीलाई चाहिँ भित्र बेसार पानी तताइदिँदैछु, अनि सुँगुरलाई चारो भैँसीलाई घाँस पनि हालेको छैन। अब बुढी र छोरीलाई चाहिँ पानी दिन्छु, अनि पानी दिएर चाहिँ म भैँसीलाई घाँस र सुँगुरलाई चारो लाएर आएर चाहिँ खाना पकाउने छु। यस्तै हुन्छ है त गाउँको अर्ग्यानिक भिडियो। तर अलिकति आज बोल्न पनि कस्तो कस्तो भइरहेछ, त्यही हो। ल अब चाहिँ भित्रतिरै लागौँ है त। यहाँ मेरो महल यहीँनिर छ साथीहरू। भित्र चाहिँ पानी तताइरहेको छु मैले, झ्याप्प देख्न सक्नुहुन्छ। अब बेसार पानी अलिकति बेसार पनि बढी भयो जस्तो छ, देख्न सक्नुहुन्छ। तर यो जति बेसार हाल्यो त्यति फेरि राम्रो हुन्छ क्या यो रुघा मार्गीलाई चाहिँ। त्यही भएर मैले निकै नै बेसार हालिदिएको छु, तितो तितै होस् बरु भनेर। ल साथीहरू, पानी ततिँदै गर्छ, म चाहिँ यहाँ दाल बसाउनु पर्यो। तिमीलाई रोजी। पानी ततिएछ साथीहरू, म थोरै दाल बसाउँछु। पुग्छ होला है।
ल साथीहरू, बेसार पानी है त, यो चाहिँ बेसार पानी। अलिकति प्रेसर चाहिँ हाई बनाउँछ होला यसले, तर एकदम ठिक चाहिँ ठिक पार्छ है त। बुढी र छोरी सुतिरहेछ, छोरी चाहिँ उठेकै छैन।
तितो बनाउनु भयो त।
उठ, तितै खाने हो नि त, दबाई भनेको गुलियो हुँदैन क्या, तितै हुन्छ बुढी। अलिकति चाखिहाल, तितो छ कि मिठो छ, मायाले दिएको त तितो पनि मिठै हुनुपर्ने हो।
हुन्छ।
तितो छ। छोरी चाहिँ बिरामी छ, कुम्भकर्ण जस्तो घुडिरहेको छ साथीहरू। ल साथीहरू, भित्र चाहिँ हाम्रो दाल पाक्दैछ होइन। अब त्यही हो, दाल पाकिसकेपछि खाना बसाउनुपर्छ। मौसमभरि कुहिरो ढ्याप आउँदै जाँदै गर्दैछ उँधोबाट। ऊ यो चाहिँ दिक्तेल बजार साइडमा साथीहरू सेतो कुहिरो लागिरहेछ है। यता चाहिँ दिक्तेल बजार साइड पर्छ, यता चाहिँ हाम्रो लमाखु, अनि ऊ त्यता पर चाहिँ हलेसी पनि झन्डै देखिन्छ, हलेसीको डाँडाहरू चाहिँ यहाँबाट। धेरै साथीहरूले घर कहाँ भनेर सोध्दै हुनुहुन्थ्यो। मेरो घर चाहिँ पूर्व खोटाङ साकेला गाउँपालिका 1 धुमा भन्छ है त साथीहरू मेरो गाउँलाई चाहिँ। त्यही हो। अनि अब म चाहिँ अब के भन्छ, भित्र मासुहरू चट्ट काट्दै दाल पकाउनु पर्ने हुन्छ। दाल चाहिँ झोल हाल्ने अनि ग्रेभी, मासुमा चाहिँ ग्रेभी बनाउँछौँ हामी। त्यही हो। बुढी र छोरी भित्रै हुनुहुन्छ, तातो पानी खाँदै हुनुहुन्छ। साह्रो पारिरहेको छ छोरीलाई चाहिँ अझै होइन छोरी, फेरि घाँटीमा टोपी लाउनु पनि मान्नुहुन्न र। ल खानु छोरी खानु औषधि,
दबाई दिने बेला पनि भएको छ।
अब औषधि पनि दिन्छौँ साथीहरू। म पनि तातो पानी चाहिँ खाँदैछु है त। यहाँ छ साथीहरू यो हाम्रो के पो बेसार पानी।
खै त मेरो फोन चाहिँ। नजान माथि। यता कमिला लानु चाहिँ धेरै त्यहाँ राख्नु पऱ्यो।
ल साथीहरू, अब मासु काट्नु पऱ्यो। यो चाहिँ अचानक झ्याप्पसँगले मासु यो ठुलोवाला काट्नु भनौँ।
बिस्तारै। आया। बस न त।
ल मासु चाहिँ यति छ साथीहरू। यो अस्ति युवराज दाईहरू पनि आउने कुरा थियो र मैले मासु चाहिँ लिएको थिएँ, तर उहाँहरू आउनु भ्याउनु भएन। त्यही भएर चाहिँ अब परिवारसँगै बसेर खाँदैछौँ। त्यो बेला पनि अब युवराज दाईहरू आउनुभएको भए परिवारसँग चट्टसँग बसेर खाऊँ भन्ने प्लान थियो मेरो चाहिँ, तर दाईहरू चाहिँ अलिकति आउनु पाउनु भएन। त्यही भएर आज त्यो मासुलाई चाहिँ हामी नै आफै खाँदैछौँ है त।
हामी खाँदैछौँ। एकछिन
अब युवराज दाईहरूसँग चाहिँ किन खाने भन्दा उहाँहरू एकदम सपोर्टर हुनुहुन्छ त उहाँ चाहिँ, अनि त्यही भएर मैले उहाँलाई चाहिँ इन्भाइट गरेको थिएँ। विशेष कामले उहाँ चाहिँ आउनु भ्याउनु भएन होइन, त्यही भएर चाहिँ अब खाँदैछौँ है त हामी।
अलिकति दिनु नानीलाई। अब चुल्दैछ।
खानु हुने छोरी, यो चाहिँ मासु अलरेडी फेरि साथीहरू छुल्काएको छ है त। त्यो अचानक हड्डी चाहिँ टक्क खुकुरीले काट्नुपर्छ। बोसो खाने कि
होइन, बोसोमा होला। बोसो धेरै नपकाउनु। यता हेर त, यसरी खाने क्या। गुलियो खालको मासु त।
अहिलेसम्म तितो खाएको नि।
ए ल। बुइनी हँसेको।
मासु काट्ने स्टाइल साथीहरू अब यस्तो गर्ने,
तेरो बाउले हँसाएर मासु र छोरी हेर्न। ठिक छ।
यत्रो हुन्छ। ल।
राखौँ है, यो फलमासु काट्नु छोरीलाई यो चाहिँ।
ल, छोरी बाउ बुढीलाई भन्नु न। छोरीको त नानी मात्रै गर्ने खाँदैन। सही के मजाले काटेको त।
ल बोसो हेर्नुहोस् साथीहरू, त्यता साइडमा राख्नु पऱ्यो।
सानो सानो पिस बनाउनु न यो बुढोले चाहिँ।
अनि अघि हुन्छ भने होइन,
बोसो होइन फलमासु चाहिँ
ठिक छ त।
भरे फुलिन्छ अनि फुल्यो बेच भन्नु।
दाले त
के भयो?
सिटी नै लागेन त, धेर पानी भयो कि
असर मिलेको थियो होला नि, असर मिलेको ल।
अथवा तातेको रहेछ नि त। यो फेरि छुल्काको मासुको चाहिँ यो हड्डी सबै जान्छ है साथीहरू। यो बुढीले सिकाएको छ मलाई हड्डी फ्याँक्नु, तर हड्डी चुस्नु चाहिँ फेरि मिठो हुन्छ होइन। ए हड्डी निस्किन्छ यसरी बाहिरको है।
भाइ
भाइ पनि आएछ साथीहरू गाउँबाट। बहिनी चाहिँ अघि आएको, आएर पनि घाँस काट्नु गएको छ, घरमा घाँस लग्ने रे। ल साथीहरू अब प्याज काट्नु पऱ्यो। यो दाल पाक्दा ओर्दा सबै सामग्रीहरू रेडी गर्छु म, अनि खाना पाक्दा चाहिँ मसला पिन्छु, अनि भइहाल्छ एकैछिनमा काम कुरो चाहिँ। खाना पकाउनु धेरै भनेको 1 घन्टा, छिटो पकाउने हो भने 1 घन्टा पनि लाग्दैन खाना पकाउनु। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल भन्ने गीतहरू तपाईँहरूले गाउनुभएको थियो होला स्कुलमा। कक्षा गीत कि के पो,
किताब
यो के पो,
यो किताबभित्रको
माधव प्रसाद घिमिरे कि को हो लेखक।
होला होइन, हो बल्ल
ल प्याज पनि रेडी भयो अब।
त्यो छ है,
ल साथीहरू यति चाहिँ राखेँ मैले, उता पनि छँदैछ, यो पनि थोरै बोसो बढी हुने भयो। अनि एक खाल चाहिँ काटेँ, अनि यो चाहिँ अब पोलेर खाने रे बुढी। साथीहरू यस्तो बनाएर पोल्नुपर्छ है, पोल्दा चाहिँ यसरी पोल्नु पऱ्यो कि साथीहरू, चिम्टै छैन क्या हाम्रोमा फेरि। दाउरा यता लगाइदिन्छु एकछिन। झरझरी तपाईँहरूले पनि खानुहुन्छ होला है गाउँमा सुँगुर काट्दा, यस्तो गर्ने पोल्ने है झरझरी। ल रेडी। नुन है साथीहरू यो चाहिँ। ल ल साथीहरू, अब यो हामी खाँदैछौँ है त।
अब त सानै लगायो।
ल खाऊ छोरी, खाऊ न तिमी, चोप्दै खाऊ, खोर्सानी नुन पनि।
ए
खानु खानु, नुन कहाँ छ? ल साथीहरू, यो चाहिँ पोलेको है त, अर्ग्यानिक सुँगुर। झरझरी आगोमा पोलेर खानुको मजा चाहिँ फेरि छुट्टै छ। मिठो छ, खानु।
म चाहिँ खाँदै खाने यसोले यसोले।
नमस्ते गरिदिनु, नमस्ते गरिदिनु है, नमस्ते गर्नु बिर्सिनु भयो कि क्या हो?
होइन भन्नु।
4 वर्ष। ल साथीहरू, अब भाँडामा आज यो भट्टु भाँडा, यो ठुलो भाँडामा भात पकाउने आज चाहिँ खेली खेली पकाउने प्लान बनायौँ, किनभने अब यस्तो भइदिनु पऱ्यो। कुकरमा दाल पाक्दा पाक्दै यहाँनिर ठ्याक्क रेडी गर्ने, बसाइदिने। पोतो हालेको है साथीहरू, यो चाहिँ पोत कि पोतो भन्छ कुन खासै। ल अब चाहिँ यसमा चामल धुनु पऱ्यो साथीहरू, यो मोमोको भाँडामा।
भोलिमा त मिठो खान्छ। नगर न, ओछ्यानमा घोटाउन नानी चाहिँ।
ल साथीहरू, अब यो धुनु पऱ्यो है त। भनेको छ है। आपाहरू
आपा त तल गाईको चार।
चार छोरी के छ, के छ, ठिक छ, ठिक छौँ हामी। यहाँ दाल पाक्यो कि हो, कालो कालो निस्क्यो त। ल साथीहरू, हाम्रो दाल चाहिँ पाक्यो है त, दाल पाकिसक्यो। अब भात बसाउँछु। मेरो बुढी चाहिँ नगर भनेको लुगा धुनु गइरहेछ, कपडा धुनु, अनि नानी चाहिँ भाइसँग। मेरो हातले पकाएको खाना आज कस्तो हुन्छ हेरौँ।
दुई प्याप्सी झन्डै पानी लाग्दो रहेछ साथीहरू। अलिकति समय लाग्ने भनेको दाल पकाउनुलाई थियो है, दाल पाकिहाल्यो। रेडी साथीहरू। भाइ चाहिँ त्यहाँनिर चारो काटेर आइपुग्यो साथीहरू, घर लग्ने चारो यो चाहिँ। अलिक खाँद भाइ, माथि माथि छ्याप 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 पारेर आइडिया लगाएर बोक्दै रहेछ है भाइले साथीहरू। माथि अलिअलि लगायो, छ्याप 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 पारेर अनि हिँड्यो। मौसमहरू यस्तो हरियाली देखिरहेको छ कि दामी छ है। उता राख। ल साथीहरू, ओइ हाम्रो दाल पनि पाकिसक्यो, झ्याप्पसँगले यहाँ हाल्छु म। ओइ डढै क्या, डढेको रहेनछ डढ्न चाहिँ। यहाँ पानी हालेर झ्याप्पसँगले यसलाई ढुटाउनु पर्छ है साथीहरू। ल साथीहरू, पन्यालो भयो कि हो, हाम्रो खाना पनि पाक्नु लाग्यो। ल साथीहरू, हाम्रो दाल पनि अब झान्नु मात्रै बाँकी छ। खाना चाहिँ कस्तो भयो? ओहो, खाना पनि पाक्नु लाग्यो। अब खाना उतारेपछि मासु पकाउँछु पहिले, अनि त्यसपछि दाल झाँटेर सक्क खाने हो खाना। ल साथीहरू, आमा पनि आइसक्नुभयो। आमा चाहिँ यहाँनिर सुर्ती भेट्दै हुनुहुन्छ
तमाखु नखाइ छोड्नु
तमाखु।
तन्काउँदा पनि तन्किँदो रहेछ। तमाखु नखाइ त डाँडा भाटा मक्किन्छ र फेरि खपिँदैन। डाँडा भाटा मक्किन्छ र खानुपर्ने। देखिँदो पो रहेछ त अलिअलि, यताबाट पनि देखिँदो रहेछ।
ल आमा चाहिँ पानी भर्नु जाँदै हुनुहुन्छ, बुढी चाहिँ लुगा धोएर आएछ, नजाने भनेको जाने भन्छ।
सबै पेप्सी लगेको। रहर लाग्यो होला नि त आमालाई, अब पैसा पैसाले याद आयो।
ल छोरी नमस्ते। आमा चाहिँ त्यहाँनिर त्यो पहिला पानी उम्रिन्छ क्या, त्यहाँनिर भूमिराजको दिनदेखि ठ्याक्क उम्रिनु थाल्छ पानी। अनि त्यहाँनिर
टाढा पसेको थाहा छैन।
मकै त खाएँ।
यो बारी पसेको
ल साथीहरू, मकैहरू हाम्रो यस्तो भइसक्यो। यहाँ चाहिँ पाँडा पसेर खाइदिएछ। अनि त्यहाँनिर चाहिँ भूमिराजको दिन जहिले पानी उम्रिन्थ्यो। अनि त्यहाँ अब मूल फुटिसकेको छ हिजो अस्तिको दिनदेखि। अनि आमा चाहिँ जाँदै हुनुहुन्छ पानी ल्याउनु। पानी उम्रिसकेको छ है साथीहरू। यहाँनिर चाहिँ हाम्रो माथिदेखि उम्रिन्छ यसको मूल चाहिँ। अनि आमा पानी ल्याउन आउनु हुँदैछ। फेरि किन बुढी भएको आमालाई लगाउनु भयो पनि भन्नुहुन्छ होला कमेन्टमा। आमालाई चाहिँ यहाँ अब यहाँ पानी उम्रेपछि चाहिँ रहर लाग्यो अरे, सधैँ पहिला बोक्नु भएको थियो नि त। अनि त्यही भएर चाहिँ यहाँ पानी थाप्दै आउनुहुन्छ, आउँदै हुनुहुन्छ। यिनीहरू चाहिँ एउटा दह छ।
अब वर्षभरि पानी सुक्दैन।
अब कार्तिक साउन हुन्छ होइन आमा?
असोज अन्तिमसम्म हुन्छ।
यो असोज अन्तिम साउन हुन्छ अरे त।
त्यहाँ कार्तिकदेखि त फेरि सुकिजान्छ।
फेरि यहाँ के दारुचो भयो भने पानी उम्रिँदैन अरे होइन कि के पो? दारुचो भयो भने पानी उम्रिँदैन अरे मूलमा।
काँसे
ए काँसी आमा भतिज अनि अलिअलि भएन घाँस
भन यहाँ अन्तरे म पनि पानी भर्न आएको।
नेपाली। ल हेर्नु त हाम्रो भतिजले घाँस चाहिँ दह्रो ल्याउनु भएछ है।
आज भतिजले रामसरको बनाए जस्तो छ।
रामसर के हो, सबैतिर छ बजु।
ए
ल पानी भरिदिनुहुन्छ आमा चाहिँ।
अनि
तल तल छ, यत्रो यत्रो ठेलो माथि टुप्पीमा छ
रत टुपी टुपी छ।
घाँस चाहिँ जे होस् कति झ्याङ काट्नु हो?
है,
6-7 झ्याङ आमा घाँस त। ल हेर्नु साथीहरू, गाउँको अर्ग्यानिक भनेको अर्ग्यानिक खानेकुरा खाएर यतिको पावर हुन्छ कि। ल हेर्नु त घाँस हाम्रो भतिजले। आमाले पानी
भुइँची पानी बोक्नुपर्छ घाँस होइन अन्तरे।
हेर्नु मजा हुन्छ यसरी। अब यहाँनिर चट्ट धारा पनि आयो नजिकै। यो चाहिँ ठ्याक्क भूमिराजको दिन उम्रिँदो रहेछ फेरि पानी।
आज
अचम्म है।
पानी ठुलो आउँछ नि त भुइँमा। मूल फुट्छ। अब मूल फुटेपछि पानी एक दुई दिन नआए त हुन्छ।
ल साथीहरू पानी पनि भरिसक्यौँ है त। अब लास्टमा एउटा छ सानो बोतल,
साउने पानी उसले साउने पानी भन्छ। मुखमुखो धुनु पऱ्यो साउने पानी।
साउने पानी मुख धुँदै हुनुहुन्छ आमा चाहिँ।
आउँदैन।
म चाहिँ जर लाग्छु साथीहरू, आमा नै बोक्नुहुने अरे भारी चाहिँ तानिदिनुपर्छ।
पानी पर्दैन होला। आयो भयो कि निको भयो? आयो हुनु निको भयो? आयो हुनु निको भयो? ए टाउको दुख्छ? ए त्यहाँभित्र पनि?
ल है साथीहरू हाम्रो खाना पाकिसकेछ। अनि एक माना पकाएको उचाल्नै सकिँदैन त।
एक महिना।
ए यति पकाएको अहिले फेरि पाकेर उचाल्नै नसकिने भइसक्यो। ल कडाइ यता देऊ त। आया सिल पर्छ। ल साथीहरू झ्याप्पसँगले मासु पकाउँछु पहिला, अनि त्यसपछि अरू पकाउँछु म। ल बुढी चाहिँ यहाँ पानी राख्दैछ साथीहरू, पाडा कराउँदैछ साथीहरू। आमाहरू आएको, आमाहरूलाई देखेपछि कराउँछ ड्याङ। सबैभन्दा धेरै सामग्री चाहिँ सब्जीलाई लाग्दो रहेछ क्या साथीहरू।
होइन, यत्रो मरमसला, जिरा, धनियाँ, मेथी के के है, लसुन कति यति पुग्छ।
हुन्छ।
ल साथीहरू, अब मासु मरमसलाहरू सबै हालिसकेँ मैले। अब तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ अलिकति कस्तो भयो। ल हाम्रो मासु अब भुट्टा निकाल्छु थोरै।
यहाँ साइलालाई
नयाँ
चम्चीले
यो चाहिँ
त्यो भुट्टा ए बुढोले अर्को पनि निकालिसकेको रहेछ।
यो भुट्टा है साथीहरू, म त अप्ठ्यारो भयो।
म यहाँ
यहाँ आउँछ।
मासु कागज निकाल्नु है।
नानी लडिन्छ नि। ए क्या हो?
अब खुट्टा भाइको के खायो।
हुन्छ।
के खेलिसकेको
ल साथीहरू, अब भुट्टा खान्छौँ अनि दाल पकाउँछौँ। ल खाऊ नि, सबैले खाऊँ नि।
म के खेलिसकेँ म जस्तै हो र।
ल तिमीलाई खाऊ।
आउँछ नुन कडा भयो।
छैन।
ठिकै छ।
कहाँका
दालमा मर्को बनाउनु दालमा आमा खानु न।
भोलि तिमी पनि बजार जाने हो?
त्यो अनि जेठीमा
साइलालाई हेर्छ।
अनि जेठीमा न बाइकमा जाने।
जेठो चाहिँ तिमीसँग पठाउनु पर्यो होला।
म 16 गतेतिर मात्रै जान्छु।
आपा आएन त।
खोइ
17 गते नानीको जन्मदिन, चक्लेटहरू किन्नु जानु।
भनेको थिएँ। ए
16 गते जान्छु म। जेठीलाई त्यही भन्नु नमिल्ने। आगुनीमा चाहिँ मिल्ने रहेछ, 83 सालमा चाहिँ मिल्ने रहेछ यसको जन्मदिन। 12 गते।
खाइसक्यो त्यहाँ काका। ए
गर्नुपर्ने मजाले टट्टै छुइनँ।
ल साथीहरू, मासु खनाउनु पर्यो, म चाहिँ दाल झाँट्नु पर्ने छ। के हो
मान्न
बट्टा त छ नि।
छ।
अस्ति नै भाती बनाएको थिएँ, छिट्टो भयो, छिट्टो भयो।
ल
यसले गर्दा झन् कडा भयो।
ल यसको त
ए त्यही हुन्छ बुढो।
ल साथीहरू, मासु अब म
यो जुठो चम्चीले
निकै घन्टामा सकिहाल्छ।
अब यसैमा फेरि दाल झाँट्छु।
सुनीले अलिकति राखिदिउँ अनि खाऊँ न। आपा त खाँदैन।
के
म त खानु
जाँड
अघि हामी भुटासँग के खाएको भन्नुहुन्छ होला तपाईँहरूले। यो चाहिँ भाती जाँड है त साथीहरू।
मिठो न मिठो
बुढी चाहिँ थाल चाड्दैछ। यो भाती जाँड चाहिँ एकदम अस्ति पकाएको, आज खाँदाखेरि चाहिँ एकदम गुलियो हुन्छ क्या। अनि त्यही
फेरि हजुर मिलाएर
छोरी त्यहाँ भाइ त्यहाँ।
बुढोमा एउटै हो नि त, हिँडा एउटै भन्छ सबैले।
गर्छु छिटै।
दाल झार्नु पर्यो साथीहरू। अब थोरै
माथि रोप न, माथि, अनि यता पनि रोप न, पछि राम्रोसँग लगाइदिनु।
यसमा चाहिँ अब केही हाल्दिनँ म, यो मसला यति हो।
पातलो पातलो लाउनु।
अरू त हाल्नु पर्दैन होइन।
त्यतिमा रोप न, यतामा रोप्यो भने पछि ओहो केही लाउनु पर्दैन। मकै मात्रै गरेर पछि के छर्नु लगायो भने मान्छेले
ल खाना खान आपालाई पर्खिँदै गर्दा चाहिँ बुढी बहिनी चाहिँ झाडु खाल्दै हुनुहुन्छ यतातिर। आमा चाहिँ यहाँ बसेर सुर्ती खाँदै हुनुहुन्छ। अनि आपा चाहिँ फेरि हामीलाई घाँस ल्याइदिनु भयो कि क्या, सुँगुरलाई झार लिएर आउनुभएछ।
ढिलो हुन्छ पो बोलाइ परेछ घरमा त।
ओइ ले काम गर्नु पऱ्यो नि त,
हाँ
कानमा इयरफोन लाएर काम गर्दैछ साथीहरू। यो चाहिँ आपा चाहिँ सुँगुरलाई कि बुझिला बा, सुँगुरलाई एक भारी ल्याइदिनु भएछ झार तलतिरबाट निस्किँदाखेरि।
काम भन्ने कुरा चुपको धुनमा सुन्ने हो क्या, गर्ने हाम्रो बाला चाहिँ कता उकालो घाँस लिएको हो के,
छोरी
कसो छ, निको भयो? ए कुकुर साथ
जानु, बाजेलाई हातमा तानेर ल्याउनु जानु त, खै त छोरी हातमा तानेर ल्याउनु।
दारीले घोच्छ नानीको गाला।
मलाई
झारहरू खाँदैछौँ साथीहरू। अब चाहिँ म खाना पस्किन्छु साथीहरू। तरै तर भएछ दाल पनि,
यो भात खानु।
यहाँ मासु खाना यहाँनिर छ।
आउँदैछ।
म चाहिँ फेरि एक चपरी एक चपरी मात्रै पस्किन्छु खाना चाहिँ।
नचलै
आपा आमालाई चाहिँ मासु मासु खालि हालिदिन्छु साथीहरू, हड्डी, तर हड्डी पनि खासै छन् चाहिँ छैन, तर पनि अलिकति मासु मासु खालि। खोर्सानी खाउँछ नि।
ओ भाइ,
यिनीहरूलाई ढिलो हुँदैन,
होइन
छु गरिदिइहाल्नु।
फेरि अब चाहिँ आज चाहिँ अब अहिले लास्टमा बहिनी र म खान्छौँ। बहिनी चाहिँ त्यहाँ नानीलाई दिएको, नानीलाई खाना खुवाउँदैछ। आपा आमा सबैलाई चाहिँ अहिले दिएको एकैचोटि।
कति कडा
कडा छ अक्कबडी खोर्सानी साथीहरू, तिते करेला।
ए यसको र मेरो कुइना ठोकियो त।
ल
उयो होइन अहिले जानु न।
आमा पनि यता अलिकति यता सर्नु, आपाले देखिन।
पोलिथिन नथप्नु पऱ्यो यसो गरेको।
हजार हजार खाऊ, चिची खाऊ है, काका खाऊ, काका खाऊ बाबु।
आउनु अहिले
सुवा
के कस्तो भयो? खाएकै हुँदैन आमा पनि
मिठो भयो
चामे बस
चानेको
ल
हालो।
चामे कति भएको छ।
अलिक
यसको पनि रिस्ता
त्यति म
कस्तो खालको भयो।
नगर्नु है, यहाँ बस, नगर। ऊ त्यो तलको बस्छ ल छोरो।
खानु खानु छोरी छोरी अरे आमा।
खाऊ खानु।
चुहा लगाएको छ सबैकोमा।
नगर्नु छोरी।
लाउनु म तपाईँलाई।
पर पर छ नि।
बुढो खान्छ
बहिनी भात खाने
कान्छी
भन्नु त
ठिकै न,
यहाँ उ गरेको थियो नि त, खाँदैछ कि
के
तिमीलाई ढिलो हुन्छ।
मजा पुग्छ। दाउरी
पुग्छ भनेर थापिरहेको छ भनेर।
मासु
मासु
मलाई पुग्दैन दिन्छ।
वान वान पिस मासु
को हो त्यो? मिलुको मामु हो?
एउटा छ।
तिमीलाई छैन।
छ
ल बास्तीको मामु।
नखाने हड्डी परेछ त।
दिएको
खुर्सानी चाहिँ
म सबै खाइदिन्छु नि त, भाँडाको भात थियो नि, भाँडाको भात सबै म खाइदिन्छु ल। हुन्छ हुन्छ। उपहार फिल्म आइसकेको हो।
हुन्छ।
उपहार फिल्म मैले डाउनलोड गरेको थिएँ तर हो कि होइन, हो कि होइन।
के
ल खाना छ अरे आपालाई नाटकै हो भने जस्तो।
अहिले म
खाना त जति भने हुन्छ।
बाबाको छाडा हो नि त।
खाने
बाबाले हानेको देख्ने।
के गर्छ भोटे धामीले सिँया भर्खर।
ल बहिनी चाहिँ उहाँ एकान्तमा खाँदैछ साथीहरू, नाक फुल्लाउँदै खाँदै। लजवती झारहरू
कसले हान्नु खोजेको? कसले हान्नु खोजेको हौ?
मलाई अहिले छैन नि त, गर्नु पर्यो।
म पनि खानु पऱ्यो है त। अब बहिनी पनि छ त्यहाँनिर साइडमा, आमाहरू उतापट्टि खाँदै हुनुहुन्छ।
हस् खानु होला, अड्काउनु चाहिँ नअड्काउला।
त्यो कुकुरलाई दिएँ, त्यो बिरतिरको यस्तो पारेर उठ के गरेर यस्तो खाएको त हौ भनेर।
अच्छा त दुवैजना खाने बाँकी।
अन्तिममा त मुनि
घर घुम, घर घर घुम, घर घुम, घर घुम, घर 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 घुम, घर घर घुम, घर
भित्र पो आयो।
यता पो घर घर घुम, घर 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 घुम, घर घर। ल
घुम्ने त उनीहरूले खाना खाँदा नि एक्सर्साइज चाहिँ डर गराउने हो क्या हजुरलाई।
ए
खाना के ढिलो हौ
दिल्लीको रानी बर्न लडा भातले औँलाले मारिन्छ।
उता।
जाऊ जाऊ तिमीहरू
भात नखाने?
छोरा बुहारीकोमा मेहमान सँगै खाने।
अझ बियर भयो आपा
बियर नमिठो हुने त,
रम
आमालाई के मिठो, लोकल कि बियर मिठो?
लोकल मिठो मलाई त।
बिहा त नआउँछ।
हजुर सुस्तै।
रम रम कि बियर मिठो हुन्छ?
ए रम मिठो हुन्छ।
आपा रम मनपर्छ? मिलो रम मनपर्छ? मनपर्छ?
म ज्वाइँलाई नभए झिकाउँदैछु।
मलाई त ज्वाइँलाई झिकाइदिन्छु, झिकाइदिन्छु होइन, झिकाइ माग्छु।
ल साथीहरू, खाना पनि एकदम खाइसक्यौँ है त हामीले। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। खोइ हाम्रो छोरी कता गयो? छोरी यहाँ हुनुहुन्छ। छोरी नमस्ते। छोरी अहिले बिरामी भएको कारण अलिकति निराश निराश हुनुभएको छ, नमस्ते पनि गर्नुभएको छैन। त्यही हो, माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब चाहिँ क्यामेराहरू अनि पावर ब्याङ्कहरू चाहिँ घरतिर चार्ज गर्नु पठाइदिनु पऱ्यो होइन। अनि अब दिउँसो चाहिँ हामी भैँसीलाई घाँस, सुँगुरलाई चारो अनि भैँसी फुकाएर हेर्ने अनि त्यही कामहरू छ। पानी पनि पर्छ होला सायद, मौसमहरू यस्तो छ साथीहरू। लुगा सुकाएको छ तर लुगै आज सुक्दैन पानीले गर्दा। त्यही हो, अर्को भिडियोतिर भेटौँला। यो भिडियोमा चाहिँ छुट्यौँ है त साथीहरू। Bye bye, good night.